बारम्बार चाहिँ नि तैँले चाहिँ दाइलाई चाहिँ नि किटानी जाहेरी गरेको भएर चाहिँ तेरो यो केस चाहिँ फितलो हुन्छ भनेर भन्नु। र त्यसपछि चाहिँ नि नानीको लास जलाउनको लागि पोस्टमार्टम पछिबाट चाहिँ दबाब सिर्जना गर्नु, यसको अर्थ के हो हैन?
दबाब प्रहरीले नै दिइराख्नु भएको छ कि?
दबाब प्रहरीले पनि दिएको छ, प्रहरीले पनि दिइरहेछ।
लास जलाउनलाई प्रेसर गरेको रहेछ।
लास जलाउनुहोस् भनेखा पत्र बनाखा, म घर गएको बेलामा पनि लगभग चाहिँ नि उहाँहरूलाई चाहिँ पत्र बनाएर चाहिँ लगभग लगभग लास जलाउनुहोस् भनेर साइनै गर्न लाएर
अहिले गाउँमा हुनुहुन्छ उहाँ र पोस्टमार्टम गरेको बाहिरी चोटहरूले चाहिँ अलिकति खुल्न सकेको छैन र भित्रको मृगौला, कलेजो र पेटमा भएको पहेँलो अलिकति 300 ml जति पदार्थ र पाठेघरको चाहिँ चिज अनि त्यहाँबाट चाहिँ योनिको भाग र च्यातिएको भने यो जुन च्यातिएको भनेको छ र दायाँ बायाँ चोट छ भनेको छ र त्यो अब यसले के बताउँछ त्यो हामीलाई थाहा हुँदैन, माथिबाट आउनुपर्छ, हामीले भन्ने कुरा होइन यो।
नमारेको हो भनेदेखि उसले ढोकामा ताला लगाएर किन भाग्यो हैन? र त्यसपछि उसले घरबेटीलाई फोन गरेर चाहिँ नि उसले भनेको पनि छ भन्ने कुरा पनि आएको छ। र त्यसपछि चाहिँ नि उसले चाहिँ नि आफ्नो साथी मार्फतबाट दाइलाई पनि चाहिँ यो कुराको जानकारी गराएको भन्ने कुरा पनि आएको छ। दाजुभाइ बस्ने कोठामा यदि चाहिँ नि मान्छे मर्छ भनेदेखि त हामीले त पीडित पक्षले त स्वतः किटानी जाहेरी गर्न त पाइहाल्छ नि दाजुभाइलाई शङ्काको आधारमा त। त्यो भइसकेपछि अब भोलिको दिनमा होला कानुनले चाहिँ नि दाइलाई निर्दोष ठहर्याउला, त्यो पछि दाइ निर्दोष हुन सक्ला। तर अहिले सरस्वती घटनाक्रम हेर्दै जाँदाखेरि त दाइको कोठा, दाइ र भाइ बस्ने कोठामा चाहिँ नि नानी बिते मरेकी छ, मारिएको छ। उहाँको चाहिँ यति रुखो बोली कि तपाईँहरूले अनुसन्धानको विषय मलाई सिकाउनै पर्दैन। अब के अरे, र त्यसपछि तपाईँहरूले नेता लाउने, म भठा यहाँ नेता आउँदाखेरि मैले एक घन्टा बस्न नपाउँदै नेतालाई पनि निकालिदिएको हो। र माथि भिआइपीहरूबाट चाहिँ तपाईँहरूले यदि फोन गर्नुभयो भनेदेखि या चाहिँ माथिबाट दबाब दिन लाउनु भयो भनेदेखि यो कामलाई चाहिँ हामी ढिलो गरिदिन्छौँ र यो कामलाई चाहिँ नि हामीले चाहिँ नि झन् टाढा टाढा पारिदिन्छौँ भनेर चाहिँ उहाँले त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो। नानीको निधारमा चोट देखिएको, नाकमा पुरै निलडाम देखिएको र ओठमा पनि निलो डाम, त्यसपछि चाहिँ पछाडि ढाडमा पनि तपाईँको चाहिँ नि निलो डाम लगभग हानेको जस्तै चोट देखिया छ भनेर भनिएको छ। र पाठेघरमा अलिकति रगतको जस्तो रातो रातो डाम देखिया छ भनिएको छ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ गुप्ताङ्गमा चाहिँ त्यो जुन जालीको लेयर हुन्छ त्यो च्यातिएको छ र गुप्ताङ्ग वरिपरि चाहिँ घाउ पनि देखिया छ भनेर भनिएको छ।
दर्शकबिन, 19 वर्षीय बिना श्रेष्ठको भिनाजु हामीसँग हुनुहुन्छ र त्यस्तै गरेर उहाँको मामा पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी पनि राख्दैछौँ। उहाँको बुवाको कुराकानी सुन्दाखेरि मलाई पनि एकदमै नमजा लाग्यो। एउटा प्रशासन, प्रहरी प्रशासन जसले चाहिँ हामीलाई शान्ति सुरक्षा दिन्छ भनेर हामी आश राख्छौँ र केही पर्यो भनेदेखि हामीलाई अभर परेको खण्डमा हामी अभिभावक भन्दा पनि ठुलो सम्झेर उहाँहरूको शरणमा जान्छौँ। तर उहाँहरू जस्तो जिम्मेवार व्यक्तित्वले नै एउटा वर्दी लगाएर चेयरमा बसिराख्दाखेरि चाहिँ अलिकति ठुलो मान्छेको चाहिँ फोन आयो भनेदेखि हामी यो केसलाई लम्ब्याइदिन्छौँ अथवा दाइलाई किटानी दिएको भएर चाहिँ यो केस फितलो छ र जेनी तामाङको यत्रो हल्ला हुँदाखेरि खोइ के पायो त भनेर भन्नु कत्तिको सान्दर्भिक हुन्छ। यो कुराले साँच्चीकै हामीलाई त मुटुमा छुन्छ भनेदेखि
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
जसलाई चाहिँ पीडा भइरहेको छ, जो चाहिँ पीडित छ, जसलाई एकदमै धेरै पीडा भइरहेको छ, उहाँले अघि पनि भनिहाल्नुभयो मलाई छोरीको मृत्युभन्दा पनि जो डिएसपी साहबले बोलेको बोलीले मलाई घचघच्याउँछ, त्यो बोलीले मलाई पोल्छ भनेर। यो कतिको सान्दर्भिक हुन्छ। बिनाजीको भिनाजु र मामासँगको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
जस्तो अघि उहाँले बुवाले भन्नुभयो डिएसपी साहबले नै हामीलाई चाहिँ अलिकति हामीलाई नै फ्रस्ट्रेसन हुने खालको, हामीलाई नै पीडा हुने खालको कुराकानीहरू गर्नुभयो भनेर भन्नुभयो। तपाईँ यो घटनामा कहिलेदेखि जोडिराख्नु भएको छ र तपाईँले त्यो कुराहरू सुन्नुभएको छ कि छैन?
अब विशेष गरी चाहिँ हामी यो घटना सुनिसकेपछि शुक्रबार बिहान हामीले थाहा पायौँ। थाहा पाइसकेपछि म र मेरो श्रीमती भएर हामी चितवनबाट आइपुग्यौँ। आइसकेपछि चाहिँ नि लगभग बेलुकाको 3 बजे हामी 3-4 बजीतिर हामी यहाँ आइपुग्यौँ हस्पिटल। सिधै हस्पिटल आइपुग्यौँ। हस्पिटल आइसकेपछि चाहिँ नानीलाई पोस्टमार्टमको लागि भित्र लिएर गइसकिएको रहेछ। त्यसपछि पोस्टमार्टम चाहिँ 1 घन्टापछि पोस्टमार्टमको चाहिँ लगभग कामहरू भ्याइसकेपछि चाहिँ डक्टरले भित्र बोलाउनु भयो र बोलाइसक्नु भएपछि चाहिँ तिनजना भित्र आउनुहोस्, केही कुराहरू भन्न छ भनेर भन्नुभयो। अब त्यति बेला चाहिँ सानो बुवा अनि त्यसपछि दाइ अनि गाउँको एकजना दाइ भएर जानुभएको थियो। गएर बाहिर निस्किनु भइसकेपछि के के भयो त भनेर मैले बुझ्दै गर्दाखेरि चाहिँ नानीको निधारमा चोट देखिएको, नाकमा पुरै निलो डाम देखिएको र ओठमा पनि निलो डाम, त्यसपछि पछाडि ढाडमा पनि तपाईँको चाहिँ नि निलो डाम लगभग हानेको जस्तै चोट देखिएको छ भनेर भनिएको छ। र पाठेघरमा अलिकति रगतको जस्तो रातो रातो डाम देखिया छ भनिएको छ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ गुप्ताङ्गमा चाहिँ त्यो जुन जालीको लेयर हुन्छ त्यो च्यातिएको छ र गुप्ताङ्ग वरिपरि चाहिँ घाउ पनि देखिया छ भनेर भनिएको छ हस्पिटलबाट। र हामीले त्यो भइसकेपछि चाहिँ अब उहाँहरूले चाहिँ नि अब अहिलेसम्म पनि अब विस्तृत रूपमा अघि तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। उहाँहरूले चाहिँ अब केस यत्रो हुँदाखेरि प्रहरीले हामीलाई सम्पर्क गरेन, हामी आफै आएर चाहिँ यस्तो यस्तो भयो भनेर सुनाइसक्नु भएपछि के रहेछ त भनेर हामी बुझ्न गयौँ प्रहरी कार्यालय। जाँदाखेरि हामी अब त्यहाँ गाउँपालिकाको अध्यक्षदेखि लिएर वडा अध्यक्षदेखि लिएर हामी लगभग गाउँपालिकाको अध्यक्षदेखि लिएर अन्य अब साथीहरू 10-15 जना हामी त्यहाँ गएका थियौँ। गइसकेपछि चाहिँ त्यहाँ डिएसपी साहबसित बसेर कुराकानी गर्दाखेरि अब मैले चाहिँ नि अब म चितवनबाट आएको, अब चितवनमा चाहिँ नि अब के अरे प्रहरीसँगै मिलेर प्रहरीलाई पनि धेरै कुराहरूमा सहयोग गरेको, अब खास गरी चाहिँ अनुसन्धानको केसमा चाहिँ नि यस्तो यस्तो गरेर लिएर जाँदाखेरि सबभन्दा छिटो हुन्छ भनेर चितवन प्रहरीबाट चाहिँ मैले चाहिँ नि फोन गरेर सोद्धाखेरि उताबाट जानकारी दिनुभयो के के छ अनुसन्धानको विषयहरू भनेर भन्दाखेरि उहाँको चाहिँ यति रुखो बोली कि तपाईँहरूले अनुसन्धानको विषय मलाई सिकाउनै पर्दैन अब के अरे। र त्यसपछि तपाईँहरूले नेता लाउने, म भठा यहाँ नेता आउँदाखेरि मैले 1 घन्टा बस्न नपाउँदै नेतालाई पनि निकालिदिएको हो। र माथि भिआइपीहरूबाट चाहिँ तपाईँहरूले यदि फोन गर्नुभयो भनेदेखि त्यहाँ चाहिँ माथिबाट दबाब दिन लाउनु भयो भनेदेखि यो कामलाई चाहिँ हामी ढिलो गरिदिन्छौँ र यो कामलाई चाहिँ नि हामीले चाहिँ नि झन् टाढा टाढा पारिदिन्छौँ भनेर चाहिँ उहाँले त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो।
तपाईँहरूले नेता पनि लाउनु भएको थियो?
हामीले नेता भन्नाले लगभग चाहिँ तपाईँको चाहिँ अब यो ऊ नभइसकेपछि अलिकति चाहिँ अब प्रहरीले नै अनुसन्धानको क्रममा घर परिवारलाई नै बोलाएन, अब अहिलेसम्म उ गर्दाखेरि चाहिँ नि प्रहरी कार्यालयबाट चाहिँ नि बोलाएकै छैन भनिसकेपछि अब मैले चाहिँ नि गृह प्रशासनको गृहमन्त्रीको स्वकीय सचिवलाई चाहिँ त्यहाँ फोन गरेर यो केसको विषयमा जानकारी दिएको थिएँ। उहाँले इन्फर्मेसन लिनुभएको रहेछ त्यहाँबाट। अब उहाँलाई चाहिँ अनि त्यसपछि हनुमान ढोकाको एसपीले पनि बुझ्न जानुभएको रहेछ।
हजुर हजुर।
त्यो भइसकेपछि उहाँले चाहिँ सम्बन्धित दुईजनालाई पोइन्ट गरेर चाहिँ यो कुरा राख्नुभएको हो कि जस्तो चाहिँ मलाई पनि लाग्यो। र अब चाहिँ नि त्यहीँबाट बुझ्दै आउँदाखेरि अब अघि चाहिँ नि सानो बाले भन्नुभयो अब विभिन्न घटनाक्रमहरू जस्तो प्रहरीले जनतालाई चाहिँ हामी छौँ, हामी चाहिँ नि शान्ति सुरक्षाको लागि तपाईँहरूको लागि चाहिँ खटिराखौँ भनेर भन्नको सट्टा उल्टै चाहिँ अब चाहिँ जो पीडित छ पीडितलाई नै अब तैँले चाहिँ नि दाईलाई के अरे चौकीबाट राखेको कारणले गर्दा तेरो केस चाहिँ फितलो हुने भयो भनेर भन्नु यो कतै चाहिँ नि साँच्चै नै बालाजु प्रहरी चौकीमाथि त प्रश्नवाचक चिन्ह खडा होइन भन्ने चाहिँ नि आज सम्बन्धित यो घटनाक्रमले देखाइरहेको छ। र म चाहिँ नि तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भनेदेखि अहिले जुन किसिमले श्रृङ्खलाबद्ध रूपमा चाहिँ महिला हिंसादेखि लिएर यो बलात्कार र त्यसपछि चाहिँ नि हत्याको घटनाहरू जुन बढिरहेको छ, यसमा कतै अहिले प्रहरीले यो भनिराख्दाखेरि प्रहरीको त मिले महत्त्व छैन भन्ने अब चाहिँ एकदम यो शङ्काको घेरामा आएको छ। यसलाई चाहिँ नि प्रहरीले हल्का रूपमा नलियोस् भन्न चाहन्छु होइन। र मलाई जहाँसम्म लाग्छ यो केसहरूमा अन्य कुनै ठुलो मान्छेको हातबाट पनि चाहिँ यो केसलाई लुकाउनको लागि चाहिँ प्रयत्न गरिएको छ कि भन्ने पनि मलाई चाहिँ शङ्का लाग्छ। किनभने सानो बुवाले चाहिँ नि यो कुराहरू भन्नुभएको थियो। अब विशेष गरी गाउँपालिकाको अध्यक्षले चाहिँ नि अब तपाईँको यो चाहिँ नि ठुलो चाहिँ छोरालाई किन राख्नु पर्यो, के अरे उहाँ निर्दोष हुनुहुन्छ, छुटाए हुन्छ भनेर उहाँले पनि सुरुबाट भन्दै आउनु भएको थियो अरे, अहिलेसम्म पनि भन्नुभएको छ भन्ने चाहिँ मैले उहाँको मुखबाट सुनेको छु होइन। एउटा चाहिँ जनताको सेवक, एउटा चाहिँ जनताबाट चुनिएर गएको गाउँपालिकाको अध्यक्षले त्यस्तो भन्छ भने भोलि उहाँको छोरीमाथि भयो भने के हुन्छ यो घटना? मैले उहाँलाई चाहिँ यो मिडियाबाट के भन्न चाहन्छु भने भोलि तपाईँको छोरी बेटीमाथि नै यस्तो घटनाहरू घट्यो भनेदेखि के तपाईँले चाहिँ नि यसलाई छोड्दै यसलाई राख भनेर भन्न मिल्छ होइन? उहाँ चाहिँ नि न्याय दिने मान्छे, उहाँ चाहिँ नि कसले गलत गरे कसले साँचो गरे भन्ने उहाँको हातमा त छैन नि त। उहाँ अनुसन्धानको उसमा त हुनुहुन्न, अनुसन्धान गर्ने प्रहरीले हो। र जुन प्रहरीलाई चाहिँ हामीले चाहिँ नि देश र जनताको रक्षक भन्छौँ, त्यही प्रहरी नै यदि चाहिँ नि पीडितमाथि चाहिँ भक्षक भएर निस्किन्छ भनेदेखि भोलिको दिनमा चाहिँ प्रहरीलाई हामीले कसरी विश्वास गर्ने? एउटा निर्मला पन्तको हत्याले चाहिँ आज 1.5 वर्षभन्दा माथि लिँदाखेरि हत्यारा पत्ता लगाउन सकिएको छैन। त्यस्तै गरी काठमाडौँमा यो 2-3 वटा जति पनि यो महिला हिंसा, यो महिलाको चाहिँ हत्या भएको सबभन्दा बढी राजधानीमा भएको छ र राजधानी बाहिर पनि श्रृङ्खला रूपमा चाहिँ यो भइरहेको देख्दै आउँदै गर्दाखेरि चाहिँ नि कतै यो पुरै चाहिँ नि माथिबाटकै सेटिङ त होइन भन्ने पनि अब चाहिँ शङ्का लाग्न लागेको छ क्या। अब चाहिँ नि मैले चाहिँ त्यही भएर तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने यसमा अलिकति गृह मन्त्रालयसम्म पनि यो कुरा चाहिँ गृह मन्त्रालयबाट नै अध्ययन होस् होइन। मैले गृहमन्त्रीको स्वकीय सचिवलाई त यो कुराको जानकारी गराइसकेको छु उहाँलाई। उहाँले चाहिँ अनुसन्धानको क्रममा पनि उहाँले विभिन्न उसमा चाहिँ यहाँ प्रहरी चौकीमा फोन गर्नुभएको, त्यही भएर पनि सायद डिएसपी साहब त्यही भएर पनि रिसाउनु भएको पनि होला। तर चाहिँ नि कम्तीमा पनि पीडितले चाहिँ नि न्याय पाउनु पर्यो भन्ने कुरा हो होइन। अब मेरो भनाइहरू चाहिँ यही हो।
जस्तो त्यो घटनाको प्रकृति हेर्दाखेरि टोटल्ली मारेकै देखिन्छ होइन, तपाईँले जे जे अहिले एक्सप्लेन गर्नुभयो।
हजुर हजुर।
र दाइलाई किटानी गर्दाखेरि चाहिँ अथवा दाइलाई इन्क्वायरीको लागि ल्याउँदाखेरि चाहिँ किन त्यति धेरै उहाँहरूलाई आपत्ति, तपाईँलाई चाहिँ के लाग्छ?
अब मुख्य गरी जुन दाईसँग समर्थित साथीहरू चाहिँ विभिन्न सङ्घ सङ्गठनमा जोडिएको हो भन्ने कुरा चाहिँ नि अहिले बुझ्नमा आएको छ भन्ने कुरा मैले यताउता सुनिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि सम्बन्धित त्यहाँबाट प्रेसर गएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
मतलब दाइ चाहिँ कि राजनैतिक दलसँग
होइन, राजनीतिक दलसँग आबद्ध नभए पनि सम्बन्धित साथीहरू चाहिँ लगभग राजनीति ऊबाट चाहिँ नि आएका साथीहरूसँग उसको चाहिँ अब अलिकति हेमपेम भनौँ न साथीभाइहरू भएको कारणले गर्दाखेरि दाइलाई नै बढी फोकस गरिएको छ। होइन भनेदेखि दाजुभाइ बस्ने कोठामा यदि चाहिँ नि मान्छे मर्छ भनेदेखि त हामीले त पीडित पक्षले त स्वतः किटानी जाहेरी गर्न त पाइहाल्छ नि दाजुभाइलाई शङ्काको आधारमा त। त्यो भइसकेपछि अब भोलिको दिनमा होला कानुनले चाहिँ नि दाइलाई निर्दोष ठहर्याउला, त्यो पछि दाइ निर्दोष हुन सक्ला। तर अहिले सरस्वती घटनाक्रम हेर्दै जाँदाखेरि त दाइको कोठा, दाइ र भाइ बस्ने कोठामा चाहिँ नि नानी बिते मरेकी छ, मारिएको छ। अब त्यहाँ हेर्दाखेरि चाहिँ नि अब तपाईँको के छ भनेदेखि यदि उसले चाहिँ साँच्चै नै नानीलाई चाहिँ नि अब नमारेको हो भनेदेखि उसले ढोकामा ताला लगाएर किन भाग्यो होइन? र त्यसपछि उसले घरबेटीलाई फोन गरेर चाहिँ नि उसले भनेको पनि छ भन्ने कुरा पनि आएको छ। र त्यसपछि चाहिँ नि उसले चाहिँ नि आफ्नो साथी मार्फतबाट दाइलाई पनि चाहिँ यो कुराको जानकारी गराएको भन्ने कुरा पनि आएको छ होइन। अब प्रहरीसित हामीले चाहिँ नि यो कल डिटेलहरू निकाल्दाखेरि लगभग दाइ भाइ र अनि त्यसपछि चाहिँ हाम्रो नानीको कल डिटेल निकाल्दाखेरि चाहिँ नि यो प्रष्ट रूपमा थाहा हुन्छ भनेर भन्दै गर्दाखेरि प्रहरीले तपाईँले अनुसन्धानको कुरा सिकाउनु पर्दैन भनेर भनेको छ। प्रहरी भनेको त जनताको साथी हो नि, जनताले त हरेक स्टेपमा चाहिँ यसरी यसरी, किन भन्दाखेरि अपराधी पक्राउनको लागि त जनताले पनि त सहयोग गर्छ नि।
सहयोग गर्नु पर्यो,
अब यसरी भनिराख्दाखेरि उहाँले चाहिँ त्यस्तो अभिव्यक्ति दिनु, अब बारम्बार चाहिँ नि तैँले चाहिँ दाइलाई चाहिँ नि किटानी जाहेर गरेको भएर चाहिँ तेरो यो केस चाहिँ फितलो हुन्छ भनेर भन्नु, र त्यसपछि चाहिँ नानीको लास जलाउनको लागि पोस्टमार्टम पछिबाट चाहिँ दबाब सिर्जना गर्नु, यसको अर्थ के हो होइन?
दबाब प्रहरीले नै दिइराख्नु भएको
दबाब प्रहरीले पनि दिएको छ, प्रहरीले पनि दिइरहेछ।
लास जलाउनलाई प्रेसर गरेको रहेछ।
लास जलाउनुहोस् भनेखा पत्र बनाखा, म घर गएको बेलामा पनि लगभग चाहिँ नि उहाँहरूलाई चाहिँ पत्र बनाएर चाहिँ लगभग लगभग लास जलाउनुहोस् भनेर साइनै गर्न लगाएको रहेछ। उहाँहरूले मलाई फोन गर्नु भइसकेपछि मैले कुनै पनि हालतमा चाहिँ त्यहाँ साइन नगर्नुहोस्, के अरे साइन गर्न हुँदैन र दाइ चाहिँको किटानी पनि चाहिँ तपाईँहरूले चाहिँ नि अगाडि नै बढाउनुहोस् यो प्रक्रियालाई भनिसकेपछि उहाँहरू रोकिनु भयो।
होइन भनेदेखि फकाएर हुन्छ कि सम्झाएर हुन्छ कि तर्साएर हुन्छ कि चाहिँ लास जलाउने र त्यसपछि चाहिँ दाइलाई छुटाउने यिनीहरूको चाहिँ सुरुबाटै जुन हरकतहरू देखेको छ यसले चाहिँ कतै प्रहरी प्रशासनदेखि लिएर पुरै यो एउटा चाहिँ योजनाबद्ध ढङ्गले गरिएको हत्या त होइन भन्ने चाहिँ मलाई चाहिँ शङ्का पनि लाग्छ है यसमा।
जस्तो तपाईँहरूको माग चाहिँ दाइलाई पनि कारबाही हुनुपर्छ भन्ने हो कि अथवा चाहिँ होइन जो दोषी छ छानबिन गरेर त्यसलाई चाहिँ कारबाही होस् भन्ने हो?
होइन, हाम्रो चाहिँ यस्तो हो, दाइ यदि निर्दोष छ भने उसलाई चाहिँ कारबाही हुनु हुँदैन। तर चाहिँ एउटै दाजुभाइ बस्ने कोठामा जुन लास भेटिएको छ त्यसमा त अनुसन्धानको लागि त हामीले त जे पनि गर्न पाउनु पऱ्यो नि त। हामीलाई शङ्का लागेको आधारमा त हामीले उस्तो भएर घरबेटीलाई पनि त किटानी हाल्न सक्छौँ, हामीले अरू साथीहरूलाई पनि किटानी गर्न सक्छौँ। तर यो अनुसन्धान त गर्ने त प्रहरीको चाहिँ काम हो। त्यसमा अलिअलि सहयोग गर्ने हाम्रो काम हो। तर प्रहरीले चाहिँ नि हामीमाथि हामीले गरेको सहयोग भन्दा नि उल्टै हामीलाई चाहिँ नि उहाँले चाहिँ नि के अरे यो केसबाट चाहिँ अलिक टाढा टाढा बनाउने तरिकाले चाहिँ नि जुन उहाँको क्रियाकलापहरू देखिएको छ यसमा शङ्का लागेको छ। तर यदि दाइ निर्दोष हो भनेदेखि त भोलि त अदालतले चाहिँ छोडिदिइहाल्छ त होइन। अहिलेबाट यसरी दबाब गर्नुपर्ने होइन, त्यसपछि चाहिँ नि अब लास जलाउनको लागि दबाब दिने, अब चाहिँ नि के अरे दाइलाई छोड भनेर दबाब दिने, अब त्यो मात्र नभइकन चाहिँ अब चाहिँ नि के अरे प्रहरीले चाहिँ नि तपाईँको केस फितलो भएको छ भनेर भन्नु, यो अभिव्यक्तिले त सरसर्ती के देखिन्छ भनेदेखि प्रहरीकै मिलो महत्त्वमा चाहिँ नि कतै यो काम त भएको होइन भन्ने त यो सरसर्ती यो देखिन्छ नि त होइन। भनेदेखि के अरे अहिलेको यो घटनालाई हेर्दाखेरि हामी त अहिले सरकारी पक्ष हौँ, प्रहरीले त हामीलाई सपोर्ट गर्नुपर्ने हो, हाम्रो पक्ष लिएर बोल्न पर्ने हो।
हो।
उल्टै प्रहरी चाहिँ नि हेर्दाखेरि चाहिँ नि जुन दोषी पक्ष छ हो त्यसको सपोर्ट लिएर बोलेको जस्तो देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ एकदम गम्भीर छ। यसलाई चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ यसलाई चाहिँ चासोको विषय लिएर अब मेरो तपाईँहरूको मिडियाबाट चाहिँ मेरो भनाइ के हो भने गृह मन्त्रालयदेखि लिएर चाहिँ नि यो जुन मेन माथिल्लो निकाय प्रहरीको माथिल्लो निकाय छ योबाट चाहिँ यो केसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तो अहिले पनि जस्तो भाइले मैले मारेको हो भनेर उहाँले कलै गर्नुभएको छ भनेदेखि त उहाँलाई नै सिधै कारबाहीको दायरामा ल्याएर दाइ दोषी होइन भने दाइलाई छोड्दाखेरि पनि तपाईँलाई आपत्ति चाहिँ छैन होइन?
छैन छैन, त्यसमा चाहिँ छैन।
दोषी चाहिँ एउटा किटान हुनु पर्यो।
दोषी चाहिँ एउटा किटान हुनु पर्यो हो, त्यो हिसाबले चाहिँ प्रहरीले ल्याउनु पर्यो।
ओके, अलिकति म के अरे मामासँग जोडिन चाहन्छु। तपाईँ चाहिँ कहिले थाहा पाउनुभयो यो घटनाको बारेमा र कसरी लिनुहुन्छ यो घटना?
घटना मैले शुक्रबार बिहानै थाहा पाएको। शुक्रबार बिहान थाहा पाइसकेपछि म बस्छु वीरगन्ज बस्छु, वहाँबाट हामी आयौँ। वीरगन्जबाट आयौँ यहाँ अब हस्पिटल आयौँ। त्यस्तै 4 बजे थियो, 4:30 त्यस्तै भएको थियो। अनि त्यहाँपछि अब जुन अब पोस्टमार्टम भइसकेको रहेछ। अनि भित्र अब बोलाउने क्रममा अब तिनजना हामीहरू गएको थियौँ। तिनजना गइसकेपछि डक्टरले यस्तै जुन चोटपटकको विषयमा कुराकानी गर्दाखेरि यसो अब निधारमा चोट हो, यताउता चोट सब बताउनु भयो। अनि हामी वहाँबाट निक्ल्यौँ। अब त्यहाँबाट चौकीमा जाँदाखेरि त्यस्तै कुराहरू सब अब डिएसपी साहब रिसाउनेको, झन्किने, कहिलेकाहीँ झन्किने, यता रिसाएर कुरो गर्ने सब। अनि यतातिरको अब कुनै कुरो सोध्नु जाँदाखेरि केही पनि कुरो नबताउने हामीलाई।
तपाईँहरूले साँच्चीकै गल्ती गरेकै हो त दाइलाई पनि इन्क्वायरीमा ल्याएर, जस्तो उहाँहरूले भनेअनुसार?
दाइलाई इन्क्वायरीमा ल्याएको भनेको भाइ उसले हामीलाई शङ्कामा लागेको थियो, भाइ भगाएको छ उसले। एउटै रुममा बसेपछि त उसलाई त समात्नु पऱ्यो नि। उसलाई पनि छोडिदियो भने भाइ त यतिकै भगाइन्छ उसले। त्यो कारणले उसलाई त समात्नै पर्छ।
दाइलाई समातेको कति दिन पछाडि चाहिँ भाइलाई समाते?
दाइलाई समातेको लगभग 2 दिन
23 गते भनौँ न, समातेको त प्रहरीले नै 23 गतेदेखि नै
23 गते त्यो 23मा
प्रहरीले समातेको,
लियो नि
अनि दाइलाई समातेको शनिबार बेलुका, के अरे भाइलाई समातेको थियो शनिबार,
भाइलाई। हामीले समातेको होइन नि त, प्रहरीले नै राखेको,
प्रहरीले नै समातेको छ,
प्रहरीले त्यही।
प्रहरीले नै उसलाई राखेको।
समातेर बुझायो।
शनिबार बेलुका।
अहिले चाहिँ के उहाँहरूलाई इन्भेस्टिगेसनको लागि मात्रै राखिराखेको छ?
त्यत्तिकै राखिरहेको छ, कुनै जानकारी दिइरहेको छैन।
तपाईँहरू हिजो पनि जानुभयो होला त्यहाँ होइन?
हिजो पनि गएको, आज पनि गएर बुझेको हो।
ए जाँदा चाहिँ के भन्नुभयो आज जाँदा चाहिँ?
त्यही प्रोसेस जारी छ भन्छ, हामीले बुझिरहेछौँ गरिरहेछौँ भन्छ, अरू केही पनि कुरा गर्दैन।
तपाईँहरूसँग बोल्नलाई नै उहाँ मान्नुहुन्न के कस्तो के?
हामीसँग त्यति राम्रोसँग बोल्दैन।
के लाग्छ तपाईँलाई, साँच्चीकै प्रहरीले चाहिँ अनुसन्धानको लागि टाइम लगाएको हो अथवा चाहिँ हेर्न नखोजेको हो अथवा केस उहाँले भने जस्तै केस फितलो बनाउन खोजेको हो, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो यो अब उनीहरूको भनाइअनुसार अब उतातिर मिलेर गरे जस्तो पनि लाग्छ क्या, त्यही भएर यो लुज गरिदिए जस्तो लाग्छ।
फेरि एकपाटले हेर्ने हो भने अलिकति अनुसन्धान गर्न टाइम पनि त लाग्न सक्छ होइन?
अनुसन्धान गर्न टाइम लाग्छ त उनले भन्नु पऱ्यो नि, राम्रोसँग बुझाउनु सक्नु पऱ्यो। अब 6-6 दिन भइसक्यो अहिलेसम्म कुनै उसको अलिकता केही ऊ दिएको छैन। पोस्टमार्टम रिपोर्ट पनि टाइम लगाउँदैछ, कहिले 4 दिनपछि कहिले एक हप्तापछि आउँछ भन्दै गरिरहेछन्। अब यहाँ सुन्नुमा आएको छ चौकीमा पोस्टमार्टम रिपोर्ट दिइसकेको छ। त्यो यहाँ हामीलाई भन्न पनि चाहिरहेको छैन, देखाउनु पनि चाहिरहेको छैन,
हस्पिटलले चाहिँ चौकीलाई दिइसकेको छ
होइन, बाहिर बुझ्दाखेरि बाहिर हल्ला छ
दिइसकेको छ बाहिर बुझ्दाखेरि।
हल्ला चाहिँ।
अब यहाँ न भन्न चाहिरहेको छ न देखाउन चाहिरहेको छ।
पोस्टमार्टम रिपोर्ट चाहिँ कहिले आउँछ भनेको थियो तपाईँलाई एक्चुअली?
अब
सोमबार
आइतबार र सोमबार भनेको थियो।
सोमबार भनेको थियो,
अस्ति आएर फेरि एक हप्तापछि पनि आउन सक्छ भनेर।
फेरि आएर एक हप्ता पछि पनि आउनु सक्छ भन्ने कुरो गरिरहेको छ।
केही बाँकी छ है, मैले भन्नु बिर्सेको थिएँ, केही बाँकी
किन लेट हुन्छ अरे, के भन्नु?
मलाई सोधेको। अब केही कुरा मेरो भन्ने क्रममा मैले यो कुन अवस्थाले हो अलिकति छुट्न गएको थियो। जुन पोस्टमार्टम भइसकेपछि डक्टरले बोलाएर म र नानीको मामा यहीँ हुनुहुन्छ र सँगसँगै जाने त्यही क्रममा जाने बोलाएको क्रममा जाने एकजना गाउँको शिवदेव कोटा उहाँ हुनुहुन्छ, अहिले गाउँमा हुनुहुन्छ उहाँ। र पोस्टमार्टम गरेको बाहिरी चोटहरूले चाहिँ अलिकति खुल्न सकेको छैन र भित्रको मृगौला, कलेजो र पेटमा भएको पहेँलो अलिकति 300 ml जति पदार्थ र पाठेघरको चाहिँ चिज अनि त्यहाँबाट चाहिँ योनिको भाग र च्यातिएको भने यो जुन च्यातिएको भनेको छ र दायाँ बायाँ चोट छ भनेको छ र त्यो अब यसले के बताउँछ त्यो हामीलाई थाहा हुँदैन, माथिबाट आउनुपर्छ, हामीले भन्ने कुरा होइन यो र भन्ने कुरा नै होइन र हामीले थाहा पाउने कुरा नै होइन यो। हामीले हेर्दाखेरि देखेको कुरामा यो खुल्न सकेको छैन र कपाल पनि छ, त्यो जुन हातमा अड्किएको कपाल, उहाँ नानीको हातमा अड्किएको कपाल त्यो नि उहाँहरूले देख्नु भएको थियो थिएन, नानीको हातमा कपाल छ, मैले बारम्बार भनिरहेको थिएँ।
कति थियो कपाल चाहिँ?
कपाल चाहिँ त्यही दुईवटा तिनवटा भन्दा थिएन, अब ठिकै छ, जे होस् अहिलेको केटाहरूले पनि पाल्छन्।
ए लामो थियो कि छोटो?
अब ठ्याक्कै भन्न पर्दाखेरि महिलाले पाले जति चाहिँ होइन,
जस पुरुषको, कुनै पुरुषको कपाल छ
पुरुषको अथवा लेडिजको नि हुनसक्ला, त्यो म भन्न सक्दिनँ त्यसमा। र त्यो पठाइएको छ, अब त्यो रिपोर्टले के बताउँछ हामी भन्न सक्दैनौँ। अब यो अहिले चाहिँ यहाँ खुलेको छैन भन्ने कुरा छ। अब भनेपछि कपाल, मृगौला, कलेजो, पाठेघर र योनिको भाग र पेटमा भएको जुन के पदार्थ थियो त्यो पदार्थ पठाइएको भनेपछि यति चिज पठाइएको छ, रगत पठाइएको छ भनिएको छ। अब चोट मेरुदण्डमै परेको भन्ने उहाँले त भन्नु ढाडमा भन्नुभएको छ, मेरो चाहिँ सोचाइ मेरुदण्डै परेछ कि भन्ने छ, चोट छ। अब यी चोटहरू कसरी आयो, के भयो भन्ने कुरा हामीले कुनै जानकारी पाउन पनि सकेको छैन। र
जस्तो त्यो यो जति पनि एभिडेन्सहरू छ अथवा चाहिँ भित्रको नखुलेको कुराहरू छ त्यसको फेरि रिजल्ट आउनको लागि अथवा रिपोर्ट आउनको लागि चाहिँ टाइम लाग्छ भनेर भन्नुभयो हो।
टाइम त्यो त टाइम लाग्छ भन्ने कुरा अलिकति पहिला पहिला नै जानकारी थियो, अहिले पनि त्यही नै होला। जुन सामान्य यो बाहिरको चिरफारको चाहिँ रिपोर्ट चाहिँ आइतबार र सोमबार आउँछ भन्नुभएको थियो, हिजो सोमबारबाट चाहिँ अब 7 दिनपछि आउँछ भनेर भन्नुभयो डिएसपी साहबले। अनि हामी झन् पुरै शङ्काको घेरामा पऱ्यौँ। यो के हो भन्ने कुरा यथार्थ सही रूपले जानकारी आउनु पर्यो र सही रूपले छानबिन हुनु पर्यो। दोषी लुक्न भएन र निर्दोष पर्न भएन भन्ने हाम्रो मान्यता त्यही हो। अहिले दाईलाई समातिएको छ भनेर जुन केस फितलो छ भन्नुभएको छ, हामी दाई निर्दोष छ भने राज्य पक्षबाट राज्यबाट चाहिँ राज्यको नियम जे छ निर्दोष छ भने त्यही नियमले चाहिँ उसलाई सफाइ दिएर आइहाल्छ नि। दाई समातिएको छ, किन समातिएको छ, किन समात्यो, नाम किटानी देऊ, केस लुज किन हुन्छ भन्दै भन्ने अभिव्यक्ति दिइरहनुहुन्छ। र मेरो अहिले मलाई परेको छ, मेरो छोरी मात्रै होइन कि त यो संसारको छोरीहरूलाई र बाँच्नलाई स्वतन्त्र रूपले बाँच्न पाउन् र यस्तो पीडा कसैको अभिभावकले नि बोक्न नपरोस् भन्ने चाहना राख्छु म। र राज्यले, प्रशासनले निष्पक्ष रूपले चाहिँ सही रूपले चाहिँ सही ढङ्गले चाहिँ छानबिन गरियोस् भन्ने भनाइ छ मेरो।
श्रेष्ठ हो म, बिना श्रेष्ठको मम्मी सङ्गीता श्रेष्ठ हो। मेरो छोरीलाई त्यस्तो अवस्थामा मारिएको छ। अब हुने दिदीबहिनीहरूलाई भनौँ न, मेरो छोरीलाई पनि जसरी मारिएको छ त्यसलाई पनि मार्न पाउने कानुन बनोस्। अब आउने दिदीबहिनी छोरी चेलीबेटीहरूलाई यस्तो हत्या कोही कसैलाई पनि नहोस्, त्यति भन्न चाहन्छु म। जति पीडा मलाई भएको छ अरू कसैलाई पनि नहोस्।